म 49मा चुनाव जितेको थिएँ। चुनाव जितेर आएको एक महिनामा एउटा टोयलेट बनाएको थिएँ, त्यो बरकरार छ, हेर्न गए हुन्छ चाहिने जोरपाटी चोकमा। अब फेरि मैले गएर अर्को टोयलेट सुरु गर्नुपर्ने भयो। सुन्नुहोस् यहाँ, भनेपछि मुलुक कहाँ थियो, आजसम्म यो किन भएन, यो सबै कण्ठ छ हामीलाई। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसको कमी छ, त्यहाँ धारावाह त्यहाँ हुन्छ, ट्वाक पनि हुँदैन, के पनि हुँदैन, मान्छे बिहाल्छ त्यहाँ दुई चारजना, त्यो जबरजस्ती बसेर पालिया छन्, खाछन्, दुनियाँ छन् है। अब म अब अरू के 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 भनौँ यहाँभन्दा, हेर्नुहोस् है। अब सबैले चाहिँ अब तपाईँहरूले गर्नुहोस्, अब तपाईँहरूले गर्नुहोस् भन्नुभएको छ यहाँहरूले होइन। अब गर्नेमा हामी नै परेका छौँ। अब यो यसरी बुझौँ क्या।
भक्तपुर एउटा पर्यटकीय नगर भएकोले गर्दाखेरि पर्यटक नगरमा पर्यटकहरूको लागि एउटा वेल इक्विप्ड टोयलेटहरू पनि हामीले निर्माण गर्ने हामीले एउटा प्लान योजना बनाइसकेका छौँ। तर यहाँहरूले जुन किसिमको प्रेजेन्टेसन्सहरू, टेक्निकल प्रेजेन्टेसन्सहरू राख्नु भएको छ, त्यसले अझ हामीलाई सजिलो हुन्छ भने मैले यसरी सकारात्मक रूपमा लिएको छु।
हाम्रो तपाईँहरूले भन्ने हो भने म शङ्खरापुरवासी, सबभन्दा अहिले भूकम्पले प्रभावित क्षेत्र, त्यहाँ अहिले सबै घरहरू ध्वस्त भएको कारणले त्यहाँ चाहिँ अहिले चाहिँ त्यो चाहिँ शौचालयहरू निर्माण भइरहेका छैनन्। घरै छैन त कहाँ शौचालयको अपेक्षा गर्न सक्छौँ? त्यस्तो अवस्था छ।
स्वाभाविक तीन तहको सरकारमा एउटा सरकारको हामी जिम्मेवार भएपछि एकजना मान्छेले के भन्यो भने मेरो धारामा पानी आएन, त्यो पानी नआएपछि अब म चाहिँ यो तपाईँको विरुद्धमा चाहिँ म सर्वोच्च अदालतमा मुद्दा हाल्न जाउँ कि मेरो धारामा पानी ल्याइदिनुहुन्छ भनेपछि धेरै त्यहाँ चाहिँ मौलिक हकका कुराहरू व्यवस्था गरिएको छ। र मलाई यहाँ आज छलफल गरेपछि मलाई पिसाब आइरहेछ, मैले पिसाब फेर्ने ठाउँ पाइनँ, यहाँ सार्वजनिक ठाउँमा शौचालय दिन्छ कि दिँदैन, नत्र मुद्दा हाल्न जान्छु भनेर चाहिँ हाम्रो अब स्थानीय निकाय विरुद्ध, स्थानीय सरकारको विरुद्ध जान पाउने त्यो अधिकार दिएको छ।
हामी महिला दिदीबहिनीहरू समूहहरू हरेक हुन्छन् र पिकनिक जान्छौँ, त्यहाँ पनि सार्वजनिक शौचालयमा त्यस्तै अवस्था रहेछ। दिनभरि बस्दाखेरि हरेक छिन 10 रुपियाँ तिर्नु पर्दाखेरि हामीले पिकनिकमा खर्च गर्नुभन्दा बढी चाहिँ हामीले त्यहाँ तिर्न बाध्यता हुन सक्छौँ। त्यसमा पनि हामीले चाहिँ दिनभरिमा त्यसको लागि पनि निश्चित रकम तोक दिन पाए त्यसमा पनि राम्रो हुनेछ भन्ने मलाई लागेको छ।
अहिले हाम्रो कन्सेप्ट के छ भने बाटोको छेउमा मात्रै हामी चाहिँ त्यो पब्लिक टोयलेट राख्ने मेन रोडमा मात्रै गर्छौँ, त्यसलाई भित्र पनि बाटोमा गएर भएर भित्रभित्र राख्दा पनि सकिन्छ। त्यो हामी चाहिँ त्यो कन्सेप्टमा गएको छैनौँ। सडकको छेउको जग्गा मूल्यवान हुन्छ, त्यसमा चाहिँ हामीले त्यति जग्गा पाउँदा पनि पाउँदैन, गाह्रो हुन्छ। त्यसलाई वे देखाएर भित्र पनि सार्वजनिक टोयलेटहरू छ भनेर जुन चाहिँ अन्य ठाउँमा पनि गर्न सकिन्छ जस्तो लाग्छ।